सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, न्यानो अभिवादन। आज 2021 साल नोभेम्बर 11 तारिक। आजको शीर्षक छ हाम्रो आत्मिकी लक्ष्य, हामी सिद्धतातिर अघि बढौँ। यसै कारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ। मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासका कुराको जग फेरि नबसलौँ। विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसलौँ। हिब्रू 6 अध्यायको 1 पददेखि 2 पदसम्म। हामी सिद्धतातिर जान प्रयास गर्दछौँ। दुःखको कुरो, धेरैजसो क्रिस्चियनहरूका मनमा मैले पहिले नै भने झैँ सिद्धता शब्द सुन्दैमा काँडा उम्रिन्छ, किनकि तिनीहरू प्राय पापरहित सिद्धताको अपेक्षामा परिरहेका हुन्छन्। अझै धेरैजसो अवस्थामा सिद्धता प्राप्त गरिसकेका भनाउँदाहरूले आफ्नो वचन, काम र जीवनशैलीद्वारा त्यसको ठिक उल्टो प्रदर्शन गरिरहेका हुन्छन्। यी पाखण्डी व्यवहारले धेरैलाई सिद्धताको खोजी गर्न निरुत्साहित पारेका छन्। म तपाईलाई सिद्धता शब्दका तीनवटा वैकल्पिक अनुवाद प्रस्तुत गर्न चाहन्छु, जसले यसको अर्थमा स्पष्ट ल्याउनेछ। ती परिपक्व, पूर्णता र समाप्ति हुन्। सिद्धता अनुवादित हुने ग्रीक शब्दको अर्थ अन्त्य हुन्छ। तसर्थ हामी अघि बढिरहेको एउटा लक्ष्य वा अन्त्यको यसले संकेत गरिरहेको छ। सबैको चाहना एउटा आत्मिकी लक्ष्य प्राप्त गर्नु हुन्छ। विश्वासद्वारा धार्मिकताको मार्गमा प्रवेश गरिसकेपछि हामी निरन्तर अघि बढ्दछौँ। अघि बढेनौँ भने पछि धकेलिन्छौँ। पछि फर्किने चाहनासित परमेश्वर प्रसन्न हुनुहुने छैन। त्यसैले आफ्नो आत्माको पूर्ण मुक्ति प्राप्त गर्न तयार अघि बढिरहनेहरूमध्येमा हामी पर्नेछौँ। हिब्रू 10 अध्यायको 38 देखि 39 सम्म। यहाँ दुई कुराहरू छन्, अर्थात् वास्तविक र आदर्श कुराहरू। परिपक्व हुनु भनेको आदर्श प्राप्त गरेर वास्तविकतामा जिउनु हो। यसैमा असफल हुनु भनेको र आदर्शलाई इन्कार गरी वास्तविकतालाई स्वीकार गर्नु हो। आदर्शलाई स्वीकार गरी वास्तविकतालाई तिरस्कार गर्नु अपरिपक्वता हुनु हो। आदर्श देखेको छु भन्दैमा वास्तविकताको आलोचना नगर्नुहोस्। त्यसैगरी वास्तविकतालाई देखेकै भरमा आदर्शको आलोचना नगर्नुहोस्। सिद्धता वास्तविकतामा जिउँदै आदर्शलाई समय राख्नुहोस्। आजको प्रार्थना। प्रभु धन्यवाद, तपाईले मलाई अगाडि बढाउँदै हुनुहुन्छ। म घोषणा गर्छु, म तिनीहरू जस्तो हुने छु जो आफ्नो आत्माको मुक्तिको पूर्णतातिर बढिरहेका छन्। म परिपक्वताको, सिद्धताको र अन्त्यताको लक्ष्यतिर बढिरहने छु र म सिद्धतातिर अघि बढ्नेछु। आमेन।